हेलो साथीहरू, गुड मर्निङ। हजुरहरूलाई स्वागत छ मेरो ब्लगमा। It's me Rupa Saru Bargare. आज चाहिँ नयाँ वर्ष 2081 सालको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना हजुरहरूलाई। साथीहरू, आज चाहिँ हामी घुम्न जाँदैछौँ। को को हुन्छ, कहाँ जाने घुम्न, त्यो हजुरहरूले भिडियो हेरेर थाहा पाउनुहुन्छ। हामी चाहिँ जाँदैछौँ साथीहरू। म एकछिनमा देखाउने छु हामी को को जाने हो भनेर। हेर्दै गर्नुहोला साथीहरू।
हेलो साथीहरू, म चाहिँ पर्मिलाको घर आइसक्यौँ। पर्मिलाको घर आएर नि यहाँ बिस्नेको घरतिर नि आइसक्यौँ। अब हामी जाँदैछौँ। यता हेर, तेरो परिचय दियो त।
नमस्ते, मेरो नाम पर्मिला थापा मगर।
साथीहरू, हामी चाहिँ जान लाग्यो।
Bye bye.
बिस्ने चाहिँ अब बस्छ।
चिसो बियो। हामी फेरि साँझ भेट्नेछौँ।
हामी कहाँ जाने रे?
जुनकिरी।
अहिले के, अहिले अहिले अहिले।
लुम्बिनी जाँदैछ नि यिनीहरू। म चाहिँ फिल्म हेर्न जाने हो।
बाफ्रे, कोसँग हो?
निनीहरूसँग।
ए ल, बधाई छ ल। अलिक छिटो आउने, हामी नि छिटो आउँछौँ। अनि
साँझ जाने कि बत्ती बलेपछि?
अँ, गाली गर्छ के, छिटो आउन भनेछ मलाई।
अनि बत्ती अहिले देखाउने छ एयरपोर्ट।
हो कि आज
एयरपोर्ट देखाउने छौँ।
भयो भयो, यति यति बढ्यो। 50 रुपियाँको हो? अनि आधा दर्जन केरा दिनु। आधा दर्जन केरालाई कति पऱ्यो? एक पेटी भनेपछि 60 रुपियाँ है। ओ ल ल। कस्तो गर्मी भइसक्यो हौ मलाई त। भइदिइराख्यो। अब फलफुल पनि किनिसक्यौँ। बस त्यहाँ पुगेर खाना मात्र बाँकी छ। हामीले फलफुल पनि किनिसक्यौँ, अब हाम्रो यात्रा सुरु भयो। हामी उता किनेको मात्र। तिनौको खोलामा बजार बताउँदै।
छिरिसक्यौँ, अब सिट गेट आउन बाँकी छ।
सबै थाहा छ अरे, ओहो, एकदम थाहा भएको। हजुरहरूलाई अटो चलाउनु पर्छ भने आउनु होला हो क्या? हो यहाँ। तल, तल। खाने बारी। म यो बाटो आए जस्तै फिल भएको थिएन कि उतापट्टि गएको जस्तो लाग्छ। एकदम स्पिड। सबै थाहा भएको अरे, हामी कतामा घुम्न आएको प्लस भ्लग बनाउनु गएको सब टेढेमेढे भइसकेको छ, टेढेमेढे। खानेकुरा भएर गरेको। एक नम्बर 4 देखि भित्र छिर्नु होला, धन्यवाद। हजुरहरूलाई सवारी गर्नुभएकोमा धन्यवाद। भित्र छिर्दैन होला। ए, पुलिस रहेछ त। जान दिनु, बिचरालाई मामादेखि चाहिँ बहुत। दामी बाटो, या, रातिमा, दामी देखिँदो रहेछ। एकदम nice view. I love it.
हाम्रो आछ क्या हो?
साथी। हामी तिनजना यहाँ बिचरा हड्डीले खाँदैछ, उतापट्टि रूपाले खाँदैछ, म उतापट्टि हेर्दै बसेको।
हड्डी हो क्या? ओइ, यो कहाँ राख्ने त यो?
छोरा छोरी रहेछ। होइन, मारेका बाटो हिँड्दैछौँ, त्यो त उता हो।
त्यही त, हेर्दै त हिँड्दैछौँ अनि बाटोमा।
आएको छौँ त किन भनिस् त?
त्यही त, अहिले जाँदै त छौँ अब।
त जाँदैछौँ जस्ट।
ल भयो, अहिले देखाउँछु ल।
डुङ्गा चढेर। साथीहरू, यो चाहिँ कहिले पनि निप्दैन है। यो उस चाहिँ पानी पर्दा नि निप्दैन, यस्तै बलिरहेको छ साथीहरू।
यो
सबभन्दा राम्रो ऐतिहासिक उस हो कि यहाँ चाहिँ।
दियो।
अनि यहाँ यो निप्दै निप्दैन लुम्बिनीको होस्। हेर्नु साथीहरू,
पैसा चढाउने ल्याएन हौ म त पैसा छैन।
पैसा चढाउन खुजुरा नै ल्याएन साथीहरू, पछि चढाउँछौँ हामी।
आइज न फोटो खिचेर।
हामी यतैबाट सिधै जाँदैछौँ।
ए फोटो।
हेर्नु साथीहरू, यो के हो खासमा?
भिजिट लुम्बिनी इयर 2012।
हेर्नु साथीहरू, म त हजुरहरूले पढ्नु ल,
The बड्डी बुद्धिस्ट सिद्धार्थ।
पढ्नु आफूहरूले
ल फोटो खिचौँ।
छ। हामी नि जाँदैछौँ साथीहरू, हेर्दै गर्नु।
हेलो गाइस, हाँसेको थियो भाइ। ओ my God, राम्रो छ यहाँको।
साथीहरू, हामीले टिकट पनि लिइसक्यौँ, अब हामी जाँदैछौँ
भित्र।
भित्र। गाइस, हामी मायादेवी मन्दिर आइपुग्यौँ। हेर्नु साथीहरू, यस्तो छ।
के हो कति बोलेको।
तर हामी भित्र जाने कि नजाने? नजाऊँ है, भिडियो बनाउनु दिनु क्या।
म नाच्न मात्र बाँकी छ अब।
हामी चाहिँ आइपुग्यौँ। अब हामी कतापट्टि जाने त्यो मलाई थाहा छैन साथीहरू।
एउटा खिचाइ हुन्छ को
यस्तो घाम लागेको छ साथीहरू, खुट्टा पोलेछ।
हो र म त जुन लागे जस्तो मान्नु।
यो पर्मिलालाई हेर्नुहोस्,
हेर्नुहोस् हेर्नुहोस्, मन खोलेर हेर्नुहोस्, हेर्नुहोस् हेर्नुहोस्, मन खोलेर हेर्नुहोस्।
यो के को लागि बाँधेको मलाई थाहा छैन ल साथीहरू,
जस्ट म देखाउँदैछु।
जस्ट देखाउँदैछु।
मलाई त भोक लागिसक्यो एउटा।
लुम्बिनी मायादेवी मन्दिर हेर्नु साथीहरू, हामी यहीँ आएको। अब हामी जाँदैछौँ। पर्मिला अगाडि अगाडि हिँडिसकेको छ। हामी मायादेवी मन्दिरबाट अब बाहिर जाँदैछौँ साथीहरू, त्यसै भित्र पसेनौँ हामी।
साथीहरू, यो चाहिँ कम्बोडियन मन्दिर अरे है। म नि यहाँ त आएकै थिएन क्या हो, बल्ल पहिलो एकचोटि नि दुईचोटि नि आएको, तर यो मन्दिर चाहिँ देखेको थिएन है। बन्द थियो क्या सायद त्यति बेला। हामी जाँदैछौँ भित्र साथीहरू। आएको थियो हो, बन्दै थियो क्या हामी आएको। पसिन। साथीहरू यस्तो रहेछ, कृपया जुत्ता चप्पल तल बाहिर राख्नु होला। साथीहरू कति राम्रो फुल फुलेको, हामी यहाँ नागिन त्यसबाट चढ्दैछौँ। यता हेर्नु त रेन। साथीहरू साह्रै गर्मी, भ्लग बनाउनै सकेन, भिडियो बनाउनै सकेन। कृपया साइलेन्ट हो गरिदिनु। टच यो साइलेन्ट हो गरिदिनु, बोल्न पाइँदैन कि भिडियो बनाउनु पाइन्छ कि नै? एकछिन है साथीहरू, बोल्न नपाइने चाहिँ साथीहरू, के साइलेन्ट यस्तो रहेछ। ओ साथीहरू, ओ my God, पर्मिला लग्दैछ। यता आइज त। यस्तो रहेछ लेकको चित्र। साइलेन्ट शान्त साथीहरू। देखेँ ठ्याक्क यहाँ निस्किने साथीहरू यस्तो वाउ। पर्मिला यहाँ थिए तर उता पुगेको रहेछ। म चाहिँ यता छु साथीहरू। एकदम चिसो हावा आनन्द, यहाँ एकछिन बस्नुपर्छ ल, एकान्त ठाउँ यस्तै राम्रो हुन्छ पढ्न। कस्तो गर्मी ए घाम घाममा। हामी अघि मायादेवी मन्दिरबाट फर्केको भिडियो चाहिँ गर्न पाइनँ ल साथीहरू। कस्तो गर्मी थियो, यस्तो यति धेरै हिँड्नु पनि हिटिप हिटिप फिटिप फिटिप भएको थियो नि त यार। पैतनाको झन्डै खालै गएन हो त्यो पोलेर जमिन। साथीहरू यहाँ चाहिँ अलिक शान्त रहेछ है, एउटा मूर्ति मात्रै रहेछ, त्यस्तो उस्तो छैन तैपनि।
लु साथीहरू, मैले चाहिँ टोपी नि किनिसकेँ ल, पर्मिलाले किनेकै छैन।
हजुरको छोराछोरी होला अब छोराछोरी भएको।
यो अब युट्युब बनाउँछ, को धनी भएपछि हजुरहरूलाई दिन आउँछ है।
मैले
हेर्नु साथीहरू, यो चाहिँ के मन्दिर हो? के भन्छ मलाई थाहा भएन। मलाई कस्तो राम्रो पर्मिलालाई हेर्नु त साथीहरू। Same colour.
घुम्न त घुमेन नि लोट्ने।
फोटो खिचौँ न यहाँ।
यो चाहिँ के हो मलाई थाहा भएन साथी, के मन्दिर हो के मन्दिर हो मलाई थाहा भएन। साथीहरू के हो के हो मन्दिर के अरे जताततै रहेछ, पसेछ हिँडेछ पसेछ हिँडेछ, मोबाइल सोबाइल सब तातिसक्यो साथीहरू। हिँड्दा हिँड्दा पर्मिला यहाँ फ्यात्त परिसक्यो, हामी यहाँ फ्यात्त परिसक्यो, घाम लागेर हैरान। ओहो, न्यु इयरले घुमाइसक्यो मलाई त सँगसँगै। भित्र चाहिँ यस्तो रहेछ साथीहरू, के हो के हो? ए मूर्ति रहेछ, कस्तो ब्राइटनेस धेरै भयो भयो, ठिकै छ साथीहरू, यस्तै यस्तै छ साथीहरू, कस्तो राम्रो, ब्युटिफुल, वाउ। खै के हो के हो साथीहरू? अर्को खै के हो के हो? हामी परेको छौँ यता अलपत्रै, कालै देखेको छौँ, कालै भयो भने डढेन। के गर्नु साथीहरू, यस्तो घुम्दैछ सबै भ्यायौँ के अरे। अब त्यो कमल पोखरी भन्ने कहाँ हो मेसो टाइममा हामी जान्छौँ हेर्छौँ। ल एक पनि बज्दैन। नेपाल प्रजायन महाविहार रहेछ है साथीहरू। बिहार मेरो पर्मिला चाहिँ डुग्रेको डुग्रै छ साथीहरू, हामी जाँदैछौँ। कालो भयो के गर्ने गोरो मान्छे। साथीहरू हामी चाहिँ व्हाइट टेम्पलमा आइसक्यौँ, तर हामी भित्र गएको छैन ल, यस्तो घाम लागिरहेको छ, यस्तो हुलास भइसक्यो। हामी यहाँ नास्ता खानको लागि बसिसक्यौँ, अब चटपट बनाएर खाने हो। म त केही बोल्दिनँ, मलाई त बोल्न नि आउँदैन, मलाई त यस्तो अडेस यस्तो टक्क लगाएर अडेसतिर बस्नु मन लाग्छ। हामीले नास्ता खान लगाएको, चटपटे बनाउन लगाएको, यहाँ रूपा दिदीले चटपटे काट्दै ए प्याज काट्दै। हामी अब यस्तै हो साथीहरू, अब होटलमा खान झ्याउ लाग्छ, झ्याउ लाग्छ। यो अहिले बिफोर हो, अहिले आफ्टरको चाहिँ पछि भिडियो आउँछ ल। अहिले झ्याउ लाग्छ, अहिले फेरि अहिले आउँछ। टेम्पलको अगाडि ठ्याक्क बसेर हामी व्हाइट टेम्पल चटपटे बनाउँदैछौँ, खाँदैछौँ साथीहरू, खाँदैछौँ होइन बनाउँदैछौँ। मलाई चाहिँ यो अङ्गुर धुन पठाएको छ, अब म अङ्गुर धुन्छु। मलाई कालो आएको छ, मलाई ढुक्कै थाहा छ। म केरा खान्छु, यहाँ बोक्न लागेको छु। अनि यो छ यो हाम्रो हो 1.5 लिटरको स्प्राइट, देख्न सक्नुहुन्छ। एक बोतल सकाइसकेको हो। एक बोतल, फेरि अर्को बोतल किनेर आएको। यहाँ हाम्रो फ्यानहरू, हाम्रो पङ्खाहरू हुनुहुन्छ, यहाँ फ्यान, उहाँहरूको फ्यान आउँदै हुनुहुन्छ। हेलो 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 ताली, केरा खाने, केरा नखाने, पानी खाने, गिलासै छैन भाइ। ए पानी चाहियो गरे अलिकति खुला। मम्मा जाऊ, खै तिम्रो चप्पल? जानुभयो हाम्रो फ्यान सब्सक्राइब गरेर। अर्को फ्यान यहाँ काट्दै हुनुहुन्छ, खुर्सानी हाले काटेको हाले। के गर्ने अब फ्यानहरू गए सब्सक्राइब गरेर। अब हामी मान्छे नि यस्तो राम्रो छौँ त अनि भन बहिनीहरू ह्यान्डसम भन, हामी छौँ किन भन। भयो धेरै नबना। हेलो साथीहरू, हामीले चाहिँ चटपट खाँदैछौँ, चटपट खाँदैछौँ, त्यही त चटपट खाँदैछौँ त भनेको छु। नाइ हामीले भ्लग बनाएको त्यसै। हामीले चाहिँ उखु जुस खान लागेको साथीहरू।
साथीहरू, म चाहिँ घर आइपुगेँ। जुनकेरीमा जान भनेको थिएँ, जुनकेरीमा आज धेरै भिड रहेछ, त्यही भएर हामी जुनकेरीमा गएनौँ, घर आइपुग्यौँ। साथीहरू, मेरो भिडियो आजलाई यति नै। मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। धन्यवाद।